नमस्ते समग्र लोकसेवा आयोग युट्युब च्यानल हेरी बस्नुभएको सम्पूर्ण विद्यार्थी मित्रहरूलाई स्वागत गर्न चाहन्छु म यस च्यानलमा। हामी गण्डकी प्रदेशका यो चौथो तहको जो नमुना सेट छ त्यो हामी पार्ट 2 सम्म पढिसकेको छौँ, अर्थात् क्वेसन 20 वटासम्म हामी पढिसकेको छौँ। अब हामी क्वेसन 21 देखि हामी अब सुरु गरौँ है। क्वेसन 21 देखि सुरु गरौँ। ल, प्रश्न 21, प्रश्न 21 मा के दिएको छ भने हेर्नुहोस् यहाँ। प्रश्न 21, प्रश्न 21 मा प्रश्न 21 ले के भन्छ कि दिइएको मध्ये सङ्घीय राज्य निर्माणका आधारहरू कुन हुन सक्छ? हेर्नुहोस् यहाँ, एमा आर्थिक सामर्थ्यता, साझा पहिचान, प्रतिनिधित्व, पहुँच र प्रतिष्ठा। डीमा माथिका सबै। अप्सन यसको डी ठिक रहेको छ, माथिका सबै, माथिका सबै। ल, त्यस्तै हेरौँ प्रश्न 22। प्रश्न 22, सर्वप्रथम पारिस्थितिक प्रणालीको अवधारणा कसले विकास गरेका थिए? कसले विकास गरेका थिए भने George Orwell, B AG Tansley, AG Tansley हो, यही हो। अप्सन यसको बी ठिक रहेको छ। यिनले नै सर्वप्रथम विकास गरेका थिए अवधारणाको। ल हेरौँ प्रश्न 23। प्रश्न 23, प्रश्न 23 मा के रहेको छ भन्ने हेर्नुहोस् त यहाँ। प्रश्न 23, हाल नेपाल बिमस्टेकको कुन सहयोग क्षेत्रको संयोजक राष्ट्र रहेको छ? ए सांस्कृतिक, बी पर्यटन अनि सी गरिबी निवारण। हेर्नुहोस् यहाँ गरिबी निवारण हो। अप्सन यसको सी ठिक रहेको छ, गरिबी निवारण। ल त्यस्तै हेरौँ अब प्रश्न हामी 24तिर। प्रश्न 24 मा के दिएको छ? ल, समूह 1 र समूह 2 बीच हामीले जोडा मिलाउनु छ। समूह 1 र समूह 2 बीच जोडा मिलाई सही कोड हामीले छनौट गर्नु छ। हेर्नुहोस् त यहाँ समूह 1, यहाँ केही व्यक्तिहरू दिएछन् र तिनीहरूको देश समूह 2 मा दिएको छ। हेर्नुहोस् त, अल सबाब भनेको चाहिँ यहाँ सोमालियाका व्यक्ति हुन् भन्ने। त्यस्तै यहाँ बोको हराम भनेको यिनी नाइजेरियाका हुन्। त्यस्तै हमास भनेको चाहिँ प्यालेस्टाइनका हुन्, प्यालेस्टाइनका। अनि चार्ली हेब्डो भनेको चाहिँ यिनी फ्रान्सका हुन् है। ल हेर्नुहोस् त, 3 1 2 5, हेर्नुहोस् त यहाँ 3 1 2 5, 3 1 2 5 भनेको अप्सन यहाँ बी रहेको छ है। अप्सन यसको बी ठिक रहेको छ, अप्सन बी रहेको छ। ल 3 1 2 3 1 2 5। ल अब जाउँ हामी प्रश्न 25, प्रश्न 25तिर। प्रश्न 25, सौर्यमण्डलको सबैभन्दा चम्किलो तारा कुन हो? सौर्यमण्डलको सबैभन्दा चम्किलो तारा कुन हो? क्वेसन के रहेको छ? सौर्यमण्डलको सबैभन्दा चम्किलो तारा कुन हो? ल हेरौँ यहाँ अल्फा सेन्ताउरी, यहाँ अप्सन एमा छ अल्फा सेन्ताउरी। यो अल्फा सेन्ताउरी जुन रहेको छ नि, त्यस्तै यहाँ अप्सन बी हेर्नुहोस्, अप्सन बीमा रहेको छ प्रोक्सिमा सेन्ताउरी। प्रोक्सिमा सेन्ताउरी यो जुन रहेको छ यो सूर्यभन्दा सबभन्दा नजिकको, सूर्यबाट सबभन्दा नजिकको चम्किलो तारा प्रोक्सिमा सेन्ताउरी हो। त्यस्तै यहाँ डग स्टार, यो चाहिँ सौर्यमण्डलकै चम्किलो तारा हो र पृथ्वीबाट देखिने सूर्य पछिको दोस्रो चम्किलो तारा भनेकै डग स्टार हो है। ल अर्थात् अप्सन यसको सी ठिक रहेको छ। त्यस्तै हेरौँ अब हामी प्रश्न 26तिर। प्रश्न 26 मा के दिएको छ भन्ने, प्रश्न 26 मा दिएको छ नेपालमा निम्न ठाउँ क्रमशः कुन कुन वस्तुको लागि प्रसिद्ध रहेको छ? हेर्नुहोस् त, दैलेख, दैलेख भनेको यो छालाको लागि प्रसिद्ध रहेको छ। हेर्नुहोस् त छाला, अर्थात् यो अप्सन यसको सी क्यान्सल भइहाल्यो। त्यस्तै वीरगञ्ज, वीरगञ्ज ताप्केको लागि प्रसिद्ध रहेको छ भने यो अप्सन डी पनि क्यान्सल भयो, अप्सन डी पनि क्यान्सल भयो। पाल्पा चाहिँ करुवाको लागि प्रसिद्ध रहेको छ है, पाल्पा करुवाको लागि प्रसिद्ध रहेको छ। हेलम्बु चाहिँ स्याउको लागि प्रसिद्ध रहेको छ, अप्सन यो बी पनि क्यान्सल भयो। र चितलाङ चाहिँ मुल्लाको लागि प्रसिद्ध रहेको छ। अर्थात् यसको अप्सन भनेको, यसको अप्सन चाहिँ अप्सन यसको ए ठिक रहेको छ। त्यस्तै हेर अब प्रश्न 27, प्रश्न 27तिर जाऊ। प्रश्न 27, प्रश्न 27 मा के दिएको छ कि जोडा मिलाउनु छ यसमा हामीले र सही उत्तर छनौट गर्नु छ। यो समूह 1 र समूह 2 बीच हामीले जोडा मिलाउनु छ। ल हेरौँ यहाँ कस्मिक रेज, यो चाहिँ आविष्कार यहाँ दिएको छ र यहाँ आविष्कारक दिएको छ।
रेजको चाहिँ आविष्कार गर्ने व्यक्ति भनेको आरए मिलिकन हुन्, आरए मिलिकन। त्यस्तै एसिटिलिन ग्यासको आविष्कार गर्ने व्यक्ति भनेको विल्सन हुन्, विल्सन। त्यस्तै घडीको आविष्कार गर्ने भनेको एएल बिग्रेट। तर तपाईँ याद के राख्नु होला, पेन्डुलम घडी दियो भने क्रिस्चियन ह्याजेन्सलाई चाहिँ सम्झनु होला। पेन्डुलम घडी दियो भने क्रिस्चियन ह्याजेन्स र यहाँ घडी मात्र दियो भने एएल बिग्रेटलाई सम्झनु होला। त्यस्तै टेलिभिजन भनेको यो टेलिभिजनको आविष्कारक अब यहाँ जेएल बेयर्ड हुन्, जेएल बेयर्ड। अब हेरौँ त यहाँ अप्सनहरूमा के हाम्रो रह्यो 2 1 4 3 2 1 4 3 2 1 4 3 2 1 4 3। अप्सन यसको डी ठिक रहेको छ है, अप्सन यसको डी ठिक रहेको छ, 2 1 4 3। ल त्यसपछि हेरौँ अब हामी प्रश्न 28तिर जाउँ हैन, प्रश्न 28तिर जाउँ। ल प्रश्न 28मा के दिएको छ भने यहाँ चाहिँ समूह 1 र समूह 2 बीच यहाँ जोडा मिलाउनु छ हामीले र सही कोड चाहिँ यहाँ तल छनौट गर्नु छ। यहाँ विभिन्न समूह 1मा विभिन्न संस्थाहरू दिएको छ र समूह 2मा तिनीहरू के को लागि खोलिएका छन्, तिनीहरू केमा आबद्ध रहेका छन् त्यो चाहिँ यहाँ दिइएको छ। ल हेरौँ अब 28। आइबिआरडी संस्था जुन रहेको छ त्यो चाहिँ पूर्वाधार विकासमा ठुलो रकमको लगानी गर्ने यसको चाहिँ मोटो रहेको छ, अर्थात् यो त्यसो गर्छ। त्यस्तै बी हेरौँ, आइएफसी भनेको यो निजी उद्योगको लागि चाहिँ स्थापना र विकास गर्न निजी क्षेत्रमा लगानी गर्ने चाहिँ यो खोलिएको संस्था हो। त्यस्तै आइडिए चाहिँ यो गरिबी राष्ट्रहरूलाई सहुलियत ब्याजदरमा ऋण उपलब्ध गराउनको लागि यो चाहिँ खोलिएको। त्यस्तै हेर्नुहोस् डी, अब डी बाँचेको चाहिँ एमआइजिए, यो दीर्घकालीन राजनीतिक जोखिमको बिमा गर्ने चाहिँ यो संस्था हो है। हेर्नुहोस् त यहाँ 4 अर्थात् 4 1 2 3 4 1 2 3 4 1 2 3 अप्सन एमै रहेको छ, 4 1 2 3। हेर्नुहोस् अप्सन ए नै यसको राइट अप्सन रहेको छ। त्यस्तै हेरौँ अब हामी प्रश्न 29 हेरौँ। ल प्रश्न 29मा के दिएको छ भन्ने, प्रश्न 29 हेर्नुहोस् त, प्रश्न 29मा के दिएको छ भन्ने निम्न परियोजनाहरूबारे विचार गर्नु छ हामीले है। निम्न परियोजना क निजामती कर्मचारी अस्पताल, निजामती कर्मचारी अस्पताल, निजामती कर्मचारी अस्पताल। त्यस्तै अब हेरौँ यहाँ कृषि अनुसन्धान केन्द्र, कृषि अनुसन्धान केन्द्र। ग कुलेखानी जलविद्युत आयोजना, ग कुलेखानी जलविद्युत आयोजना। ग दशरथ रङ्गशाला, दशरथ रङ्गशाला। यो चाहिँ यसको यहाँ के दिएको छ, चीनको सहयोगमा सञ्चालित परियोजना माथि उल्लेखित कुन कुन हुन्, माथि उल्लेखित कुन कुन हुन् त्यो चाहिँ हामीले यसमा पत्ता लगाउनु छ। हेर्नुहोस् त यहाँ क र घ यहाँ चाहिँ मात्र लेखिएको छ है, क र घ, अर्थात् यहाँ यो निजामती कर्मचारी अस्पताल र यो दशरथ रङ्गशाला यो दुईवटा मात्र चाहिँ चीनको सहयोगमा परियोजना चाहिँ बनाइएको छ है। ल त्यसपछि हेरौँ अब हामी प्रश्न 30मा हेरौँ। प्रश्न 30मा के दिएको छ भने देखाएका कथनहरूमध्ये कुन कथन गलत छ, कुन कथन गलत छ। ल हेरौँ यहाँ नेपालको प्रमाणिक समय ग्रिनविच भन्दा 5 घन्टा 45 मिनट ढिलो छ, यो गल्ती भयो। चलाक छ वा फास्ट भनौँ, ढिलो नभनौँ। ल यहाँ चाहिँ यो गल्ती भइहाल्यो, अर्थात् यसको अप्सन भनेको ए नै हुन्छ। तर बाँकी अप्सन पनि हामी हेरौँ। भारतका 5 प्रदेशको सिमाना नेपालसँग मात्र जोडिएको छ, सरी नेपालसँग जोडिएको छ। भारतका 5 सिमाना हो, पूर्वमा चाहिँ रहेको छ र पश्चिम बङ्गाल, पूर्वमा सिक्किम र पश्चिम बङ्गाल रहेको छ। त्यस्तै दक्षिणमा भनेको बिहार र उत्तर प्रदेश, अनि यो पश्चिममा भनेको पश्चिममा चाहिँ उत्तराखण्ड रहेको छ है। ल त्यस्तै हेरौँ काठमाडौँ उपत्यकाको सर्वोच्च पहाड फुलचोकी हो, यो ठिक रहेको छ। त्यस्तै डी नेपालको औसत उत्तर दक्षिण चौडाइ भनेको 193 किलोमिटर रहेको छ। यो पनि ठिक नै रहेको छ, अर्थात् यसको अप्सन राइट भनेको ए नै हो। ल अब हामी यो नेक्स्ट पार्टमा अर्थात् पार्ट भनेको 4 मा चाहिँ हामी यसको आइक्यू सबै पढ्नेछौँ है। ल।